च्याप्टर 34 को अहुई सल्म्यङको पहिलो नम्बरको अहुईमा छ छुङिन। अब छुङिनको अर्थ हुन्छ साक्षी। साक्षी भनेको कस्तो हुन्छ भने कुनै घटना भएको देखेको छ जस्तै अथवा त्यसको प्रमाणको बारेमा उसलाई थाहा छ भने त्यो मान्छेलाई चाहिँ साक्षी भनेर भन्छ है, नझोक्किनु होला। सागन यस घटनामा सासिरुल भनेको सत्यलाई छुङमेन हागी प्रमाणित गर्नको लागि, छासिने भनेको आफूसँग भएको अथवा आफ्नो भन्न खोजेको है, छासिने ख्याङहमुल भनेको आफ्नो अनुभवलाई मारानुन बताउने, साराम इम्निदा मान्छे हो अथवा सारामुल मारामनिदा भन्न सक्छौँ, मान्छेलाई भनिन्छ। त्यो भनेको रहेछ छुङिन साँझी है। अब कुनै पनि घटना भयो अनि त्यो घटना चाहिँ त्यो साक्षीले देखेको छ होइन, कुनै पनि व्यक्तिले देखेको छ भने उसले देखेको कुरा अब अदालतमा भन्नुपर्ने होला, पुलिस चौकीमा भन्नुपर्ने होला, त्यहाँ गएर चाहिँ उसले सत्यलाई प्रमाणित गर्नको लागि आफूसँग भएको अथवा आफ्नो अनुभवलाई बताउँछ, जसले बताउँछ त्यसलाई चाहिँ छुङिन अर्थात् साँची भन्छ। अब यो केस कार्यालयमा हुने यौन दुर्व्यवहार होला, त्यस्ता त्यस्ता कुराहरूमा भने त्यो देख्ने मान्छेले चाहिँ गएर जहाँ बताउँछ त्यो बताउने मान्छे छुङिन अर्थात् साँची हो है। अनि सागन भनेको घटना, मिनिङ याद गर्नुहोस्। सासिल भनेको सत्य अनि छुङम्यङ हादा भनेको प्रमाणित गर्नु। त्यस्तै छासिने आफ्नो, आफूसँग भएको अथवा आफ्नो भन्न सक्छौँ। ख्याङहम भनेको अनुभव होइन, अनि साराम भनेको मान्छे। मिनिङ याद गर्नुहोस् है, मिनिङ याद गर्नुहोस्, त्यस्तो गाह्रो कुनै पनि छैन। त्यस्तै अर्को अहुईमा छ याङसङ फ्याङदुङ। हेर्नुहोस् त, याङसङ फ्याङदुङ भनेको के हो? याङसङ भन्नुको अर्थ लैङ्गिक हुन्छ अनि फ्याङदुङ भनेको चाहिँ समानता है, मिनिङ याद गर्नुहोस्। याङसङ फ्याङदुङ लैङ्गिक समानता। र यहाँ भनेको के छ भने नामसङ वा पुरुष अथवा यसङ एगे महिलालाई थोङदुङ हान समान, ख्वाल्ली वा ख्वल्ली है, ख्वाल्ली होइन ख्वल्ली भनेको अधिकार वा र खिहोइरुल अवसरलाई फुय हानुन गसिमनिदा दिने अथवा प्रत्याभूति गर्ने कुरा। हेर्नुहोस् त, लैङ्गिक समानता भनेको के हो भने लिङ्गको आधारमा कुनै पनि विभेद नहोस्, महिला पुरुष भनेर विभेद नहोस्, पुरुष होस् अथवा महिला होस्, तिनीहरू सबैलाई जुन अधिकार हुन्छ अनि अवसर हुन्छ त्यो चाहिँ समान दिनु के, बराबर अधिकार र अवसर दिनु नै अथवा त्यसको प्रत्याभूति गर्नु नै याङसङ फ्याङदुङ हो है, लैङ्गिक समानता हो। मिनिङ नामसङ भनेको पुरुष, यसङ भनेको महिला अनि थोङदुङ हान अर्थात् थोङदुङ हादा भनेको तपाईँको समान है, बराबर भन्न खोजेको मिनिङ याद गर्नुहोस्। अनि ख्वल्ली भनेको अधिकार अनि खिहोइ भनेको अवसर। अनि यो फुय हादा छ नि, यो दिने पनि भन्न सक्यो अथवा यसलाई एक्ज्याक्ट भन्दा फुय हादा भनेको प्रत्याभूति गर्ने के होइन, यो दिने नै हो भनेर फिक्स गरिदिने भनेको है, फुय हादा भनेको प्रत्याभूति गर्ने। अब मिनिङ यसमा पनि खासै त्यस्तो गाह्रो छैन, पुरुष अथवा महिलालाई समान अधिकार र अवसरलाई दिने अथवा प्रत्याभूति गर्ने कुरालाई चाहिँ याङसङ फ्याङदुङ अर्थात् लैङ्गिक समानता भनेर भन्छौँ। त्यस्तै अर्को अगाडि हामीले के को कुरा गऱ्यौँ भन्दा छुङिन साक्षीको कुरा गऱ्यौँ भने अब छुङ्ग है, छुङ्ग भनेको प्रमाण, प्रमाण भनेको त थाहा छ। म यसलाई भन्छु सागने घटनाको सासिल एबुरुल सत्य तथ्यको जानकारीलाई फाच्छिम हालसुइनुन सपोर्ट गर्न सक्ने छार्यो भनेको चाहिँ डाटा है, छार्यो भनेको डाटा यहाँ छुटेछ, सक्ने डाटाहरू हुन्छ नि, प्रमाणहरू के डाटा नै भनौँ, इन्नुन छार्यो गर्न सक्ने डाटाहरू, त्योभित्र के पर्यो नोगुम भोइस रेकर्ड, मेसेजी भनेको म्यासेज भयो, अनि सिसिटिभी दुङ भनेको छ सिसिटिभी आदि दुङ भनेको छ उल मारामनिदा भनिन्छ। हेर्नुहोस् है, प्रमाण भनेको के हो त भन्दा घटना भयो अनि त्यो घटनाको सत्य तथ्यको जानकारीलाई सपोर्ट गर्ने के यो हो भनेर त्यसलाई प्रमाणित गर्न सक्ने अथवा सपोर्ट गर्न सक्ने कुराहरूलाई चाहिँ भनिन्छ, जस अन्तर्गत के पर्छन् भोइस रेकर्ड होइन, मिनिङ याद गर्नु होला। नोगुम भनेको भोइस रेकर्ड, मेसेजी भनेको म्यासेज, सिसिटिभी भनेको छ सिसिटिभी नै भयो होइन, त्यसलाई चाहिँ भनिन्छ भन्यो। अनि अरू मिनिङ सागन भनेको घटना भयो, सासिलेबु भनेको सत्य तथ्यको जानकारी है, अनि फाच्छिम आधा भनेको चाहिँ सपोर्ट गर्ने है, फाच्छिम हादा भनेको सपोर्ट गर्ने, अनि छार्यो भनेको यहाँ छुटेछ, त्यो भनेको डाटा, प्रमाणै भन्न पनि सक्यो डाटा, त्यस्तो गाह्रो छैन है। छुङ्ग भनेको घटनाको सत्य तथ्यको जानकारीलाई सपोर्ट गर्न सक्ने भोइस रेकर्ड भयो, म्यासेज भयो, सिसिटिभी आदिलाई चाहिँ प्रमाण भनेर भनिन्छ, छुङ्ग भनेर भनिन्छ है। यो पनि त्यस्तो गाह्रो छैन। त्यस्तै यो इम्पोर्टेन्ट छ है, यो अघिल्लो चाहिँ हाम्रो जहाँसम्म लाग्छ मलाई 40 च्याप्टरमा थियो पुरानो बुकमा, अब यसमा त हाम्रो कतिमा भयो 34 च्याप्टरमा आयो यो। अब उति बेला चाहिँ हामीले पढेनौँ, राम्रोसँग पढ्नु पर्दैन भनेर खासै आएको पनि जानिएन, तर हामीले चाहिँ यो पढ्नुपर्छ, छोड्नु भएन है। यहाँ के भनेको छ सङहोइरोङ यौन दुर्व्यवहारको बारेमा भनेको छ। अब यौन दुर्व्यवहार के हो त भन्यो भने त्यसलाई बुझ्नु पर्यो।
अब यहाँ के छ, साङदे दोस्रो पक्षको उइसाए फान्हे विचारको माध्यमले है, उइसा भनेको विचार, उइसाए फान्हे विचारको माध्यमले संजगिन माल यौनजन्य कुरा, ह्याङदोङ गतिविधि, योगु अनुरोध, अनि इमेजी भनेको छ हैन, इमेजी भनेको फोटो आदिलाई, दुङ्गल आदिलाई सायोङ हायो प्रयोग गरेर फुलखोइगाम असहज अनुभूति, साथै मोग्योगामुल भनेको अपमान हानुन गर्ने ह्याङुइम निदा कार्य हो भने यौन दुर्व्यवहार भनेको के हो? कुनै पनि पक्ष यहाँ भनेको छ, पहिला पढ्छु है। दोस्रो पक्षको विचारको माध्यमले यौनजन्य कुरा, गतिविधि, अनुरोध, फोटो आदिलाई प्रयोग गरेर असहज अनुभूति अथवा अपमान गर्ने कार्य हो। अब यो कार्यालय कार्यस्थलको छिकचाङ्गे सँगैरुङ भनेर आउन सक्छ के भनेको कार्यस्थलको यौन दुर्व्यवहार भनेको कस्तो हुन्छ भने अब साउ भयो अथवा दोस्रो तहको भयो भने त्यो हुन्छ नि जुन आफूभन्दा सिनियर कर्मचारी, उनीहरूले चाहिँ आफ्नो पदको लोभ देखाएर अथवा उसलाई पैसाको लोभ देखाएर विभिन्न कारणले चाहिँ आफ्नो बलियो पक्ष जुन हुन्छ त्यसको माध्यमबाट चाहिँ यौनजन्य कुरा गर्ने अनि गतिविधि गर्ने, छुने गर्ने यताउति हुन्छ नि त्यो गर्ने, अनि केही अनुरोधहरू गर्ने, अनि फोटो आदिहरूलाई चाहिँ प्रयोग गरेर असहज अनुभूति गराउने, अपमान गर्ने कार्य नै यौन दुर्व्यवहार हो भनेर भन्छ। अब यौन दुर्व्यवहार चाहिँ फरक लिङ्गमा के होइन, महिलालाई पुरुषले गर्ने अथवा पुरुषलाई महिलाले गर्ने हुन्छ, दुवै हुन्छ। अब यो कसरी बुझ्नु पर्यो भने दोस्रो पक्षको विचार भयो, त्यसको माध्यमबाट चाहिँ दोस्रो पक्षले कुनै मान्छेलाई यौनजन्य कुरा, गतिविधि, अनुरोध, फोटो आदि प्रयोग गरेर असहज अनुभूति गराउने अथवा अपमान गराउने गर्छ भने त्यसलाई अघि पनि भने 성희롱, छिकचाङ्गे 성희롱 अझ कार्यस्थलको यौन दुर्व्यवहार भनेर भन्छौँ। अब मिनिङको कुरा गर्दा साङदे दोस्रो पक्ष भयो के अरे, अनि उइसाए फान्हे भनेको विचारको माध्यम भन्ने हुन्छ, अनि संजगिन भनेको यौनजन्य कुरा, माल भनेको छ कुरा, ह्यङदोङ भनेको व्यवहार अथवा गतिविधि, अनि योगु भनेको अनुरोध, अनि इमेजी भनेको फोटो भयो, अनि सायङ आधा प्रयोग गर्नु, अनि फुलखोइगाम भनेको असहज अनुभूति है, फुलखोइगाम भनेको असहज अनुभूति, अनि मोयोगाम भनेको अपमानको कुरा गरेँ, ह्याङुई भनेको त कार्य भयो। अब मिनिङहरू याद गर्नुहोस्, यसमा अलिकति अप्ठ्यारो लाग्ने मिनिङहरू हुनसक्छ, राम्रोसँग पढ्नुहोस्, त्यति गाह्रो छैन। त्यस्तै अर्कोमा छ खाहेजा। खाहेजा भनेको दोषी अर्थात् पीडक है। अब यो पीडक र पीडितमा नझोकिनु होला। पीडक भनेको के हो भने जसले पीडितलाई पीडा दिन्छ त्यो पीडक हो के, भनेको गल्ती गर्ने मान्छे दोषी चाहिँ पीडक हो भने दुःख पाउने मान्छे पीडित हो है, यसमा नझोकिनु होला। त्यही भएर मैले दोषी राखिदिएको छु, पीडक मात्रै लेखिन झोकिनुहुन्छ कि भनेर। खाहेजा भनेको दोषी अथवा पीडक है। के रहेछ हेरौँ, थारुन सारामेगे अरू मान्छेलाई फिएरुल जुन बाधा पुर्याउने सारामिना मान्छे अथवा सोनहेरुल इवान नोक्सान पुर्याउने सारामुल मान्छेलाई मारान्दा अथवा माराम्निदा भनिन्छ भने हेर्नुहोस् त, दोषी अथवा पीडक भनेको के हो भने अब कसैले तपाईँलाई भनेको अरू मान्छेको मतलब आफूलाई सम्झिनुहोस् न, तपाईँलाई बाधा पुऱ्यायो, दुःख पुऱ्यायो, नोक्सान पुऱ्यायो, हानि नोक्सानी गर्यो भने त्यो मान्छे चाहिँ तपाईँको दोषी हो के होइन, पीडक हो, पीडा दिने मान्छे हो, खाएजा होइन, बुझ्नुभयो होला। जसले पीडा दिन्छ त्यो दोषी अथवा पीडक खाएजा हो। अब पीडित के हो भन्ने कुरा पनि म बुझाउँछु। अब यहाँ मिनिङ थारुन भनेको अरू, साराम मान्छे, फिएरुल जुदा भनेको बाधा पुर्याउने, अनि साराम मान्छे, सोनहेरुल इभिन भनेको छ नोक्सान पुर्याउनु है, इबिदा भनेको छ सोनहेरुल इबिदा भनेको नोक्सान पुर्याउनु, अनि साराम भनेको मान्छे, मारादा भनेको कुरा गर्नु भनिन्छ अथवा कुरा गर्नुभन्दा नि भनिन्छ भन्ने भयो, बुझ्नुभयो होला। र खाएजा पछाडि छ फिएजा। फिएजा भनेको पीडित, खाएजा भनेको पीडक, पीडा दिने मान्छे हो होइन, अनि पीडितलाई पीडा दिने मान्छे खाएजा हो भने फिएजा भनेको त्यो पीडकबाट पीडित मान्छे के, पीडित नै भयो नि त फिएजा भनेको। अत्तन सागन इना कुनै घटना अथवा सागोरुल दुर्घटनाको इन्हे कारणले हेरुल इम्नुन नोक्सान पाएको साराम मान्छे अथवा सोनहेना भनेको घाटा अथवा यहाँ छ खोथोङुल थाङहान है, खोथोङुल थाङहादा भन्ने मिनिङ मानसिक पीडा भन्ने हुन्छ। खोथोङुल थाङहान सारामुल माराम्निदा मानसिक पीडा भएको मान्छेलाई भनिन्छ भने के रहेछ पीडित भनेको कुनै घटना अथवा दुर्घटनाको कारणले नोक्सान भएको मान्छे, जुनले पायो नि नोक्सान त्यो मान्छे चाहिँ पीडित भयो। अनि घाटा अथवा अन्य घाटा अथवा मानसिक पीडा भएको मान्छेलाई चाहिँ पीडित अर्थात् फिएजा भनेर भन्छौँ। मिनिङ अत्तन सागन, अत्तन भनेको कुनै पनि भन्न सक्छौँ, अनि सागन भनेको घटना, सागो दुर्घटना, इन्हे भनेको कारण, अनि हेरुल इम्नुन भनेको छ नोक्सान पाएको सारा मान्छे, सोनेना सरी सोने भनेको घाटा, ना भनेको अथवा भयो, अनि खोथोङुल थाङहान भनेको मानसिक पीडा पाएको भन्न खोजेको, साराम भनेको मान्छे, मारादा भनेको कुरा गर्ने, यसमा पनि त्यति गाह्रो छैन। अनि जति सक्दो चाहिँ मिनिङहरूलाई चाहिँ एकदमै प्रायोरिटी दिएर पढ्नु होला भन्दै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य topic wise, meaning chapter wise, अवि सलमेङ सङ्गो मुन्बा लगायत अन्य विभिन्न सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।